सबैलाई याद गर्नु। यो एकदम तपाईँको इक्जाम पोइन्ट अफ भ्यूले कुरा गर्दाखेरि एकदम इम्पोर्टेन्स है। अनि मजाले तपाईँले यो क्वेसन प्रायः सोधिरहेको हुन्छ गाइस। सो यसलाई हामीले फुल फोकस गर्नु पर्यो। लेख्नु त। यसलाई बौद्धिक क्रान्ति भनेर चिनिने, यसलाई बौद्धिक क्रान्ति भनेर चिनिने। हैन, यसलाई बौद्धिक क्रान्ति भनेर चिनिने फ्रान्सेली राज्य क्रान्तिलाई 1789 देखि 1793 एडीसम्म तपाईँको यो क्रान्ति भएको हो। यो फ्रान्सेली राज्य क्रान्तिको नारा समानता, स्वतन्त्रता र भातृत्व। समानता, स्वतन्त्रता र भातृत्व भनेको तपाईँको के हो त? यो फ्रेन्च रिभोल्युसनको तपाईँको नारा भयो। समानता, स्वतन्त्रता र भातृत्व यो फ्रेन्च रिभोल्युसनको तपाईँको के हो त? नारा हो भन्ने कुरा तपाईँले सम्झिने। अर्को यो फ्रान्सेली राज्य क्रान्ति हैन कोलाई असर प्रभाव पार्ने दुईवटा बाह्य कारण, दुईवटा बाह्य कारण भनेको एउटा भनेको गौरवमय क्रान्ति, यो दुईटा कारण थियो तपाईँको यो फ्रेन्च रिभोल्युसनलाई प्रभाव पार्ने यो दुईटा कारण। यो फ्रान्सेली राज्य क्रान्ति हुँदाखेरि फ्रान्सको राजा लुई सोह्र रानी madam deficit, madam deficit, madam deficit. राजा लुई सोह्र रानी भनेको म्याडम डेफिसिट। 1793 जनवरी 21 अक्टोबर 16 यो डेटमा उहाँहरूलाई मृत्युदण्ड दिएको थियो। मृत्युदण्ड, मृत्युदण्ड, यो पनि याद राख्नु होला। र लुई सोह्रलाई मृत्युदण्ड दिने बेलामा उहाँलाई रिभोल्युसन स्क्वायर ठाउँमा जिलेटिनमा राखेर र उहाँले एउटा विचार राख्नु, लुई सोह्रले एउटा विचार राख्नुभएको थियो, मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस्, समृद्धिको कारण बनोस् र देश चिरस्थायी रहोस्। मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस् र देश चिरस्थायी रहोस् भन्ने कुरा तपाईँले सम्झिने। सो यो भनेको तपाईँको उहाँले विचार राख्नुभएको थियो। यो म्याडम डेफिसिट भनेको आफ्नो एराको सबभन्दा most beautiful woman, most beautiful woman. ऊ तपाईँको इत्र लिएर नुहाउँथिन् उहाँ। उसको विलासिता जीवनकै कारणले तपाईँको फ्रान्सेली राज्य क्रान्ति भएको थियो। उसको जुन विलासिता जीवन थियो म्याडम डेफिसिटको होइन, यो।
फ्रान्सेली राज्य क्रान्ति हुनुको मुख्य कारण अन्तर्गत तपाईँको यो म्याडम डेफिसिटको तपाईँको विलासिता जीवन पनि हो, विलासिता जीवन है। र जतिखेर तपाईँको उहाँलाई होइन मृत्युदण्ड दिइरहेको थियो म्याडम डेफिसिटलाई, अनि एकजना तपाईँको महान विद्वानले के भनेको थियो, रबर्ट वालपोलले के भनेको थियो भन्दाखेरि उहाँलाई मृत्युदण्ड दिनु भनेको उहाँको दोष होइन, यो समयको दोष हो। म्याडम डेफिसिटलाई मृत्युदण्ड दिनुमा म्याडम डेफिसिटको दोष होइन, यो समयको दोष हो, यो समयको दोष हो। किनभने यति खुबसुरत महिलालाई मार्नु हुँदैन, यसलाई त सजाएर राख्नु पर्यो। अरे कहाँ गयो भाइ? के भयो, लेख्नु भएको थियो क्या? कहाँ चला गया भाइ, किधर हो, आ जाओ। कतै गयो क्या? यो त जानु त नपर्ने कतै गाइज। अन्डु आजा, यो लेखिसक्नु भएको थियो हो? इरेज त मैले गरेको थिइनँ।
सर, उहाँको विचार फेरि लेखिदिनु न।
के रे?
उहाँको विचार के राख्नुभएको थियो त्यो फेरि लेखिदिनु न।
ए, उहाँको विचार के थियो भन्दाखेरि कि उहाँलाई जुन मृत्यु दियो नि त्यहाँको जनताहरूले, त्यो उहाँको मृत्यु हुनुमा उहाँको दोष चाहिँ होइन, त्यो दोष भनेको तपाईँको सरासर तपाईँको त्यो समयको दोष थियो के, त्यो उहाँको विचारधारा थियो। यो दोषमा उहाँलाई मार्नुमा, उहाँलाई मृत्युदण्ड दिनुमा उहाँको दोष होइन, यो त समयको दोष मात्रै हो भन्ने विचार उहाँको थियो भनेको तपाईँले सम्झिने। ल अर्को लेख्नुहोस् त, फ्रान्सको संसदलाई स्टेट जनरल भनिन्छ। फ्रान्सको संसदलाई स्टेट जनरल भनिन्छ। यो भनेको जम्मा 3 सदनात्मक, तीनवटा सदन। त्यो भनेको पादरी, कुलीन र सर्वसाधारण। 308, 258 र 621 जना गरेर पादरी, कुलीन, सर्वसाधारण यसरी गरेर तपाईँको के भन्छ हौ यसमा, पादरी, कुलीन र सर्वसाधारण गरेर तपाईँको जम्मा 308, 258 र 621 जना गरेर यो यसरी बुझ्ने कि फ्रान्सको संसदलाई के भनिन्थ्यो त भन्दाखेरि फ्रान्सको संसदलाई तपाईँको स्टेट जनरल भनिन्थ्यो कि, दिमागमा राख्नु। र यो भनेको 3 सदनात्मक, यसमा पादरी 308 जना, कुलीन भनेको 258 जना, सर्वसाधारण भनेको 621 जना टुगेदर सम्झिने। यो जम्मा जसलाई जोडेर कति हुन्छ त्यो लेख्नु होला है त, 1187 समथिङ होला। यसलाई जम्मालाई जोडेर लेखिहाल्नु होला कि फ्रान्सको संसदमा जम्मा कतिजना सदस्य रहने कुरा थियो भन्दाखेरि यो 308, 258, 621, यसलाई जोड्नुहोस् त कति हुन्छ गाइज? यसलाई जोडेर कमेन्टमा लेख्नुहोस् ल, यसलाई जोडेर कमेन्टमा लेख्नुहोस् सबजना, यसलाई जोडेर कमेन्ट सेक्सनमा लेख्नुहोस् त, यसलाई जोडेर कमेन्टमा लेखौँ है। ल, फ्रान्सको संसदलाई स्टेट जनरल भनिने। यो जम्मा कति सदनात्मक भन्दाखेरि जम्मा 3 सदनात्मक, पादरी, कुलीन र सर्वसाधारण, 308, 258, 621, यसरी तपाईँले सम्झिने है त। यो बास्तिल किल्ला ध्वस्त 1789 जुलाई 14। 1792 सेप्टेम्बर 21। फ्रान्समा राजतन्त्र अन्त्य, फ्रान्समा राजतन्त्रको अन्त्य 1792 सेप्टेम्बर 22। फ्रान्समा गणतन्त्रको स्थापना, गणतन्त्रको स्थापना। दिमागको कुराहरू राख्नु। I am the state, I am the state, म नै राज्य हो, म नै राज्य हो। कसले भनेका थिए भन्दाखेरि लुई चौधौँ, लुई चौधौँले महान विचार भएको भनेको राख्नु भएको थियो। र लुई चौधौँको समयमा, लुई चौधौँको एरामा तपाईँको यो भर्साइल दरबारको निर्माण भएको थियो। भर्साइल दरबार, भर्साइल दरबारको जो निर्माण छ त्यो उहाँको पालामा भएको थियो। र यो कुरा एउटा कुरा तपाईँले राख्ने, यो फ्रान्सको जुन संसद थियो नि, स्टेट जनरल, 175 वर्षसम्म संसदविहीनताको अवस्थामा थियो, संसदविहीनताको अवस्थामा थियो भन्ने कुरा सम्झिने। 175 वर्षसम्म संसदविहीनताको अवस्थामा थियो भन्ने कुरा तपाईँले सम्झिने। I am the state, म नै राज्य हो, होइन? र भर्साइल दरबारको निर्माण उहाँले गर्नुभयो भन्ने कुरा तपाईँले सम्झिने। यो तपाईँको फ्रान्समा होइन सर्वसाधारण जनताले तिर्नुपर्ने करलाई के भनिन्थ्यो त? तीर्थ कर, तीर्थ कर। यहाँ तपाईँको बिना अभियोग पनि गिरफ्तार गर्ने पाउने चलन थियो। बिना अभियोग, बिना अभियोग गिरफ्तार, बिना अभियोग गिरफ्तार गर्ने सिस्टम थियो। त्यसलाई के भनिन्थ्यो? Lettre de cachet, lettre de cachet, lettre de CHACHET, lettre de cachet भनिन्थ्यो। बिना अभियोग पनि गिरफ्तार गर्न पाउने जुन सिस्टम थियो त्यसलाई के भनिन्थ्यो त भन्दाखेरि लेटर the चासिट भनिन्थ्यो भन्ने कुरा तपाईँले सम्झिने। ल, अर्को कुरा, यो क्रान्तिलाई तपाईँको बौद्धिक क्रान्ति भन्नुको मुख्य कारणहरूमा धेरैजना छ। जसरी सबभन्दा पहिला तपाईँको केही बौद्धिक व्यक्तित्वहरूको नाम हामीले यहाँ बुझ्नु पर्यो। केही बौद्धिक व्यक्तित्वहरूलाई हामीले सम्झिने है। सबभन्दा पहिला त तपाईँको मन्टेस्क्यू, मन्टेस्क्यूलाई सम्झिने। उहाँले के गर्नुभयो भन्दाखेरि सबभन्दा पहिला त उहाँले शक्ति पृथकीकरणको सिद्धान्त प्रतिपादन, शक्ति पृथकीकरणको सिद्धान्त प्रतिपादन उहाँले गर्नुभएको थियो। The spirit of law, the spirit of law लेखेका। त्यस पछाडि do not do, do not do, do not sit र do not interfere, do not interfere को अवधारणा पेश गरेका, अवधारणा पेश गरेका मन्टेस्क्यू। त्यस पछाडि उहाँ पेसाले न्यायाधीश हुनुहुन्थ्यो, पेसाले उहाँ न्यायाधीश हुनुहुन्थ्यो भनेको तपाईँले सम्झिने, पेसाले उहाँ न्यायाधीश हुनुहुन्थ्यो। अर्को जिन ज्याक्स रुसो, जिन ज्याक्स रुसोलाई सम्झिँदाखेरि मानिस स्वतन्त्र जन्मिन्छ, मानिस स्वतन्त्र जन्मिन्छ र सर्वत्र साङ्लोले बाँधिन्छ। मानिस स्वतन्त्र जन्मिन्छ, सर्वत्र साङ्लोले बाँधिन्छ। सोसल कन्ट्र्याक्ट, सामाजिक सम्झौता का लेखक। Nature is far better than, nature is far better than civilization जस्ता महान विचार उहाँले राख्नुभएको। कन्फेसन र इमिली जस्ता कृति लेखेका।
जस्ता कृति लेखे। कन्फेसन र इमिली, जिन ज्याक्स रुसो, भोल्टेयर। सयवटा मुसाले, सयवटा मुसाले गरेको शासनभन्दा, सयवटा मुसाले गरेको शासनभन्दा एउटा सिंहले गरेको शासन उचित लाग्छ मलाई, उचित लाग्छ, मन पराउँछु म जस्ता विचार राख्नुभएको थियो। हे ईश्वर, हे ईश्वर, मलाई मेरो मित्रबाट जोगाऊ, मलाई मेरो मित्रबाट जोगाऊ, शत्रुबाट म आफै जोगिनेछु, शत्रुबाट म आफै जोगिनेछु, आफै जोगिनेछु। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ, भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ। दिदेरो, दिदेरो, दिदेरोलाई सम्झिँदाखेरि हामीले कसरी बुझ्ने भन्दाखेरि उहाँले इन्साइक्लोपेडिया लेखेका, इन्साइक्लोपेडिया उहाँले लेख्नुभयो। दिदेरोले के लेखेका भन्दाखेरि इन्साइक्लोपेडिया उहाँले लेख्नुभयो। यसरी तपाईँले सम्झिने दिदेरोको बारेमा सम्झिँदाखेरि इन्साइक्लोपेडिया उहाँले लेख्नुभयो। अर्को कुरा तपाईँको नेपोलियन बोनापार्ट, नेपोलियन बोनापार्ट, असम्भव भन्ने शब्द, असम्भव, असम्भव, असम्भव भन्ने शब्द मूर्खहरूको, असम्भव भन्ने शब्द मूर्खहरूको शब्दकोशमा हुन्छ। असम्भव भन्ने शब्द मूर्खहरूको शब्दकोशमा हुन्छ भन्ने कुरा सम्झिने। कलिलो सेनापति, कलिलो सेनापति र क्रान्तिपुत्र भनेर चिनिने, क्रान्तिपुत्र भनेर चिनिने, कलिलो सेनापति र क्रान्तिपुत्र भनेर चिनिने। त्यसरी बुझ्ने कुरालाई कलिलो सेनापति र क्रान्तिपुत्र भनेर चिनिने। असम्भव भन्ने शब्द मूर्खहरूको शब्दकोशमा हुन्छ। कलिलो सेनापति र क्रान्तिपुत्र भनेर चिनिने नेपोलियन बोनापार्टले। यदि रुसो नभएको भए, यदि रुसो नभएको भए फ्रान्सेली राज्य क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति हुने नै थिएन, हुने नै थिएन। यदि रुसो नभएको भए फ्रान्सेली राज्य क्रान्ति हुने नै थिएन उहाँले भन्नुभएको थियो। र तपाईँको नेपोलियन बोनापार्टको जुन मृत्यु छ नि वाटरलूको युद्धमा भएको थियो, वाटरलूको युद्धमा भएको थियो नेपोलियन बोनापार्टको मृत्यु। यदि रुसो नभएको भए असम्भव भन्ने शब्दहरू उहाँले त 360वटा कानुनलाई, 360वटा कानुनलाई परिमार्जन गरेर एउटै कानुन बनाएका थिए, एउटै कानुन बनाएका थिए। 360वटा कानुनलाई परिमार्जन गरेर एउटै कानुन बनाएका थिए, जसलाई नेपोलियन कोड भनिन्थ्यो।
नेपोलियन कोड भनिन्थ्यो है। यो नागरिकको राजा भनेर, नागरिकको राजा भनेर लुई फिलिपलाई चिनिन्छ। लुई फिलिपलाई चिनिन्छ, नागरिकको राजा भनेर लुई फिलिपलाई चिनिन्छ, हैन। The administration of the finance of France कृतिका लेखक भनेको ज्याक नेकर हुन्। ज्याक नेकर। चले, यति हेर्नु त गाइस, यतिमा केही दिक्कत, तकलिफ, परेशानी, what ever कुछ भी है तो बताइए। यति हेर्नु त पहिला। दिल तू ही बता। ल लेखिए। यति लेख्ने काम भइसके पछाडि ओके गरिदिनु होला। म अगाडि बढाउँछु कुरालाई। ल बिस्तारै लेखौँ, बिस्तारै लेखौँ, बिस्तारै लेखौँ। जिंदगी की राहों में रंज गम के मेले। ल गाइज, डन भइसक्यो कि बाँकी छ? अरे भाइ साहब, कुछ तो बोलिए, कुछ बोलो। ल ल, यसको कुछ अगर जवाब ना आए तो इसको मतलब हाँ होता है भाई। अगर कोई कुछ ना बोले इसका मतलब क्या होता है? जो जो लिखा है इसे लिख चुके हो आप लोग हो। ओके, सो गाइस, यस्तै हो कुराहरू। त्यो पनि मलाई फेरि भनिदिनु पर्यो कि क्या हो? ल हेर्नुहोस् न। ल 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 ल। हेर्नुहोस् त, यसरी क्वेसन तपाईँले सोध्छ कि फ्रान्सको संसदलाई के भनिन्छ गाइज है? फ्रान्सको संसदलाई के भनिन्छ? स्टेट जनरल भनिन्छ। 3 सदनात्मक, पादरी कुलीन सर्वसाधारण। वास्तविकलाई ध्वस्त 1789 जुलाई 14। 92 सेप्टेम्बर राजतन्त्र अन्त्य भएका। 22मा तपाईँको गणतन्त्रको स्थापना। आम the state मनै राज्य हो, लुई चौधोले भनेका हुन्। र भर्साइल दरबारको निर्माण पनि उहाँले गर्नुभयो। तीर्थ कर भनेको होइन, त्यहाँको जनतामा लाग्ने कर भनेको तीर्थ कर। बिना अभियोग गिरफ्तार लेटर दी चार्जसिट। यो बौद्धिक व्यक्तित्वलाई सम्झिँदाखेरि मोन्टेस्क्यू, दिदेरो है, मोन्टेस्क्यू, जिन जाक्स रुसो होइन, यो भोल्टेयर, यो दिदेरो, यो तपाईँको नेपोलियन बोनापार्ट, लुई सोह्रौँ जस्ता बन्दाहरूलाई तपाईँले सम्झिनु पर्ने हुन्छ गाइज। सो यो भनेको these are the basics है, यसलाई दिमागमा राख्ने। ल लेखौँ, रुसी क्रान्ति, रुसी क्रान्ति। ल लेखौँ त यसलाई फेब्रुअरी क्रान्ति, अक्टोबर क्रान्ति और मखमली क्रान्ति भनेर चिन्ने। यति बेला लेखौँ। मेन वर्क बुझाएको यो रुसी क्रान्ति भनेको 1917 एडीमा भएको थियो। फादर अफ रुसी क्रान्ति होइन, यसरी तपाईँको यो रुसी क्रान्तिको जुन सुरुवात छ नि, रुसको पेत्रोग्राड सहरबाट, रुसको पेत्रोग्राड सहरबाट भएको हो रुसी क्रान्ति हो। यो रुसी क्रान्ति हुँदाखेरि रुसको राजा निकोलस द्वितीय, रानी एलेक्जेन्ड्रा फेडोरोभ्ना। रुसमा राजालाई जार र रानीलाई जरिना भनिन्थ्यो। रुसमा राजालाई जार र रानीलाई जरिना भनिन्थ्यो। है, रुसको संसदलाई डुमा, करेन्स्की र टोल्स्टाय, करेन्स्की र टोल्स्टाय, करेन्स्की र टोल्स्टाय रुसी क्रान्तिसँग सम्बन्धित छ। रुसी क्रान्तिसँग सम्बन्धित छ। करेन्स्की र टोल्स्टाय रुसी क्रान्तिसँग सम्बन्धित छ भनेको तपाईँले सम्झिने। यो प्रहरी सङ्गठनलाई चेक्का भनिन्छ, चेक्का। यो लाल आतंक, लाल आतंक रुसी क्रान्तिसँग सम्बन्धित छ। रेड टेरर, रेड टेरर रुसी क्रान्तिसँग सम्बन्धित छ, रुसी क्रान्तिसँग सम्बन्धित छ। यो रुसी क्रान्ति तपाईँको दुई चरणमा भएको थियो। एउटा भनेको मोन्सेभिक, एउटा भनेको मोन्सेभिक, अर्को भनेको बोल्सेभिक। मोन्सेभिक भनेको जुलिस मार्टोभले नेतृत्व गरेका थिए। यसलाई भिया लेनिनले नेतृत्व गरेका थिए। यसलाई फेब्रुअरी क्रान्ति भनेर चिनिन्छ। यो फेब्रुअरी टु मार्च, यसलाई अक्टोबर टु नोभेम्बर, हैन। यसलाई अल्पसङ्ख्यक क्रान्ति, यो भनेको बहुसङ्ख्यक हो। त्यो कुरालाई तपाईँले सम्झिने। यो ब्लडी सन्डे जुन तपाईँको 1905 जनवरी 22मा भयो, यसको नेतृत्व तपाईँको फादर ग्यापोनले गरेका थिए। फादर ग्यापोनले गरेका नेतृत्व। र तपाईँको 1904देखि 1905सम्म यो तपाईँको दुई ठाउँमा तपाईँको रुस र जापानको बिचमा युद्ध भयो। जुन यो रुस र जापानको जुन युद्ध भयो, यो युद्धमा तपाईँको कसको हार भयो भन्दाखेरि रुसको हार भएको थियो भन्ने कुरा तपाईँले सम्झिने। सो यो भनेको तपाईँको के हो त भन्दाखेरि यो भनेको तपाईँको रुसी क्रान्ति हो। यो भनेको तपाईँको रुसी क्रान्तिसँग सम्बन्धित कुराहरू भयो गाइज। सो यति कुरा मलाई लाग्छ तपाईँलाई समस्या नहोला। हेर्नु, इक्जाम पोइन्ट अफ भ्यूले कुरा गर्दाखेरि गाइज योभन्दा धेरै ज्ञानी हामीले बन्नु पर्दैन। जति ठुलो ठुलो कुरा गरे पनि क्वेसन सोध्ने भनेको यही हो, रुसी क्रान्ति कहिले भएको थियो। त्यही भएर धेरै तामझाम गर्नै पर्दैन। र पनि तपाईँलाई लेखाइदिए त्यो कुरालाई मिस नगर्नु होला, नछोड्नु होला, याद गरिहाल्नु होला। इक्जाम कुनै पनि इक्जाम दिन जानुहुन्छ भने बेहतरिन जान्छ इक्जाम तपाईँको। मतलब यस्तो कुनै क्वेसन आउँदैन जुन क्वेसन तपाईँको यो लेखाएको नोटभन्दा बाहिर गइहाल्छ। यतिकैबाट क्वेसन फस्ने हो, एक्स्ट्रा जाँदैन क्वेसन। तर यति कुरामा कन्जुसी नगर्नु होला, यति कुरा मजाले हेर्ने। अब तपाईँको रेकर्ड जुन भिडियोहरू हुन्छ त्यो भिडियोलाई रेकर्डेड पनि त्यसलाई होइन मजाले हेर्ने, बुझ्ने, त्यसलाई सम्झिनु पर्यो गाइज है। ल, सो मैले यसलाई रब गरेँ। अब लेखौँ त भारतीय भारतीय स्वतन्त्रता सङ्ग्राम, भारतीय स्वतन्त्रता सङ्ग्राम। सबभन्दा पहिला त तपाईँको भारत जुन थियो नि, यो देश भनेको तपाईँको यो भारत तपाईँको कसको त भन्दाखेरि ब्रिटिसको के थियो त? गुलाम थियो। मतलब ब्रिटिसहरूले भारतमा कति समय शासन गरे त? जम्मा 190 वर्ष शासन गरेका थिए भन्ने कुरा तपाईँले सम्झिने पहिलो कुरा है। अर्को कुरा के बुझ्ने भन्दाखेरि यो मतलब यो भारतीयहरू ब्रिटिसबाट आजाद हुनको लागि गरेको जुन, त्यहाँबाट स्वतन्त्र हुनको लागि गरेको जुन सङ्ग्राम थियो, त्यो भनेको तपाईँको भारतीय स्वतन्त्र सङ्ग्राम थियो, त्यसरी बुझ्ने। र यो भनेको तपाईँको जम्मा 3 चरणमा भयो, फर्स्ट, सेकेन्ड, थर्ड। उदारवादी, उग्रवादी र गान्धीवादी। गान्धीवादी।
हे भगवान।
1885देखि 1905, 1906देखि 1918, 1919देखि 1947 एडीसम्म तपाईँको यो 3 चरणमा यो आन्दोलन भएको थियो भन्ने कुरा तपाईँले सम्झिनु पर्यो। एउटा टर्म तपाईँको महात्मा गान्धीको विचार थियो, do or die, do or die, यो महान विचार उहाँको थियो, करो या मरो है। र उहाँको त अब सिधा जसरी 1492, 1498 एडीमा भास्को डी गामाले भारत पत्ता लगाएका, भारत पत्ता लगाएका। 1600 एडीमा व्यापार गर्ने उद्देश्यले, व्यापार गर्ने उद्देश्यले ब्रिटिसहरू भारत प्रवेश, भारत प्रवेश। 1608 एडीमा हेक्टर नामक जहाजमा बसेर, हेक्टर नामक जहाजमा बसेर, हेक्टर नामक जहाजमा बसेर ब्रिटिसहरू गुजरात प्रवेश गरेका थिए। ब्रिटिसहरू गुजरात प्रवेश। 1857 असफल सैनिक विद्रोह आन्दोलन, असफल सैनिक विद्रोह आन्दोलन भएको थियो। 1915 एडीमा गान्धी साउथ अफ्रिकाबाट स्वदेश फिर्ता। 1919 एडीमा जलियावाला बाग काण्ड भएको थियो। जलियावाला बाग काण्ड। 1920मा चर्खा आन्दोलन, चर्खा आन्दोलन। 1921 एडीमा असहयोग आन्दोलन, असहयोग आन्दोलन। 1922 एडीमा चौरी चौरा काण्ड, चौरी चौरा काण्ड। गान्धी पहिलो पटक जेल चलान भएको थियो। गान्धी पहिलो पटक जेल चलान यो बाटो भएको थियो। 1929 एडी सविनय अवज्ञा आन्दोलन, सविनय अवज्ञा आन्दोलन। 1930 एडीमा दाण्डी मार्च, दाण्डी मार्च यात्रा सुरु। 1942 जुलाई 14, 1942 जुलाई 14 भारत छोड आन्दोलन, भारत छोड आन्दोलन, भारत छोड आन्दोलन।
1947 अक्टोबर अगस्त 15। त्यहाँ तपाईँको गान्धी दोस्रो पटक जेल चलान, दोस्रो पटक गान्धी जेल चलान भएको थियो। गान्धी दोस्रो पटक कति? कति? 3।